तर पनि केही पनि छैन, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ। हाम्रो अब आउँदा दिनहरूमा हाम्रो अझै कार्यक्रमहरू होइन, एकदमै हाम्रो त्यो कार्यक्रमको चाहिँ हामी प्लानमै छौँ, हामी छौँ।
तपाईँहरू कायरतापूर्वक तपाईँहरू भागेर अहिले सडक चेन्ज गर्दै हिँड्दै हुनुहुन्छ अरे। अब माइती घरबाट कोटेश्वरसम्म पुग्नु भइरहेछ अरे।
अहिले हामी भागेको भए यहाँ अदालत अगाडि छौँ हामी, यहाँ अहिले हामी अदालत अगाडिमा छौँ यहाँहरू होइन, भागेको होइन कि अहिले ठिकै छ। हामी पनि किन त्यो गर्ने, एउटा उहाँहरूलाई पनि एउटा ल सरकारले उहाँहरूले पनि होइन देखाउन त उहाँहरूले भनेको नि गरौँ किन होइन। अहिलेको हाम्रो अहिलेको अवस्था भनेको चाहिँ हाम्रो यति बेला भनेको चाहिँ हामी चाहिँ केमा केन्द्रित छौँ भने हाम्रो संयोजकलाई नै बाहिर हाम्रा सम्पूर्ण आस्थाका बन्दीहरू चाहिँ रिहाई भइसकेपछि हाम्रो चाहिँ कार्यक्रम एकदमै एकदमै तीव्र रूपमा भनौँ होइन, त्यो अस्तिको तीन कुने घटनाभन्दा पनि हाम्रो व्यापक रूपमा चाहिँ कार्यक्रमहरू आउँदैछ।
अब यति भनिदिनुहोस्, तपाईँहरू अबका दिनहरूमा तपाईँहरूको रणनीति कस्तो छ र अब राजावादी राप्रपा नेपाल राप्रपासँग मिल्नुहुन्छ कि मिल्नुहुन्न?
यस्तो हो क्या, मिल्ने नमिल्ने भने त यस्तो कुरा नि एउटा एउटा विचारका कुराहरू हुन्छ नि, विचारका सिद्धान्तहरू मिल्नु पर्यो हो। हामी मिलेर त भएन नि त, भयो त भएन। अब के भने राप्रपाले भनेको त यस्तो हो, राप्रपामा सर्टकटमा भनिदिउँ, राप्रपाले पहिलो अब अहिले लास्टमा हामीलाई आएर चाहिँ के लाग्यो भने सुरुमा चाहिँ हामीलाई पनि लाग्यो उहाँहरू पनि राष्ट्रवादी हो जस्तो फिल भएको थियो नि त हामीलाई। अहिलेका क्रियाकलापहरूले उहाँलाई देखाएको, तर उहाँहरू चाहिँ राष्ट्रवादी हुनुहुन्न रहेछ क्या, अहिले आएर उहाँहरूले प्रमाणित गर्नुभएको छ। भनिसकेपछि उहाँहरू त के हो भन्दाखेरि ल अब सिधै त आन्दोलन, खै उहाँको आन्दोलन खै, अब अहिले के अरे कमल थापालाई पनि त बर्खा लाग्यो रे, धान रोप्ने रे।
जस्तो कि अहिले त कमल थापा र
केपी ओलीहरू अराजक हुन्, जसले 17,000को कत्ल्याम गरे तिनीहरू अराजक हुन्, जसले बाँदरमुठे घटना घटाए तिनीहरू अराजक हुन्, जो मन्दिरमा पूजा गर्दै गर्दैको पण्डितलाई पूजा गर्दै गर्दाको पण्डितलाई ड्याममा गोली हान्न मारे तिनीहरू अराजक हुन्, जसले शिक्षकलाई स्कुलमा विद्यालयमा सासाना बालबच्चा पढाइरहेको शिक्षकलाई रुखमा पासो पछाडिपट्टि बाँधेर गोली छातीमा ताकेर हाने तिनीहरू पो अराजक हुन् त। देश बचाउँ, राष्ट्र बचाउँ, राष्ट्रियता बचाउँ, धर्म बचाउँ, संस्कृति बचाउँ र नागरिक बचाउँ भन्ने दुर्गा प्रसाई कसरी अराजक? म त तपाईँहरूसँग प्रतिप्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाई कसरी अराजक?
जस्तो कि अहिले तपाईँले कुरा गर्दै गर्नुभयो धर्मप्रसाद ढकालहरूले मारेर आएका सत्तामा पुगेका भनेर जसलाई आरोपित लगाइराख्नु भएको छ, उहाँले त भन्नुभएको छ केही दिन अगाडि मात्रै।
ती आरोप होइनन्, प्रमाणित हुन्। केपी ओलीले जेल काटे होइन, के मुद्दामा जेल काटे?
प्रमाण हो, तपाईँसँग प्रमाण छ सर।
प्रमाणित होइन। के कारण जेल काटे त? के कारण जेल काटे हुन्? मान्छे मारेर जेल काटे हुन् नि। मान्छे काटेर धनप्रसाद ढकाललाई काटेर जेल परे हुन्।
तपाईँले यो बोल्दै गर्दाखेरि तपाईँलाई हातकडी लगाइएला, विचार गरेर बोल्नु होला अलिक ध्यानपूर्वक।
राज्य निर्मम छ, राज्यले गर्ने षड्यन्त्र हो, राज्यले दमन गर्ने हो। हामी जस्ता सोझा सोझा मान्छेलाई, सत्य बोल्नेलाई भुइँ मान्छेहरूमाथि राज्यले डन्डा चलाउँछ, त्यो कुरा बुझिरहेको छौँ नि। त्यो कुराको सामना गर्न हामी तयार छौँ त,
तपाईँहरू राज्यसँग लड्न तयार हुनुहुन्छ त?
लडिरहेका छौँ, तयार हो नि त, लडिरहेका छौँ।
सक्नुहुन्छ?
यो राज्य विरुद्ध, यो केपी ओली सन्की तानाशाह विरुद्ध लडिरहेका छौँ।
त्यही लडेकै कारणले अहिले आजसम्म अदालत जिल्ला परिषद धाइराख्नु भएको छ।
आन्दोलन भन्ने कुरा सरल सहज हुँदैन, हुन्थ्यो भने सबैले गर्थे। आन्दोलन अलिकति निर्ममै हुन्छ, हेर्नुहोस्, आन्दोलन निर्मम हुन्छ, त्यही भएर त्यो अग्नि परीक्षा हो, त्योबाट सबैले गुजर्नुपर्छ।
उहाँले त अझ एउटा झोले
त्यो गुजर्नका लागि हरेक अभियन्ता तयार छौँ।
फेरि पछिल्लो समय के युवाहरूको अहिले एउटा अभिव्यक्ति आइरहेछ भने राजावादीहरूलाई अब काङ्ग्रेस, एमाले, माओवादीका युवाहरूले अब प्रतिकार गर्छन्, उनले
आउँदा हुन्छ,
लखेटी लखेटी कुट्छन्।
लखेटी लखेटी कुट्छौँ, हामी लोकतन्त्र गणतन्त्रलाई कसैले कुठाराघात गर्छ, कोही यो माथि जाइ लाग्छ भने हामी पनि जाइ लाग्छौँ भन्ने।
हामी त तिनीहरूका लुटतन्त्र विरुद्ध हामी जिउँदैछौँ, आउँदा हुन्छ। तिनीहरूका लुटतन्त्र विरुद्ध हामी जिउँदैछौँ, आउँदा हुन्छ, आउँदा हुन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ पनि कुटिनु होला भोलि।
त्यो त स्वीकारेर हिँडेका छौँ नि। तिनीहरूले ज्यादा से ज्यादा गोली ठोक्ने, मार्ने, मुद्दामा फसाउने, कुट्ने, त्यहाँभन्दा अरू के गर्ने हुन् र? तिनीहरू कामै त्यही हो है। ती लुटेराहरूसँग हामी लड्न तयार छौँ, तयार छौँ।
एक मुठी सास रहेसम्म हामी लड्न तयार छौँ, हामी लड्छौँ।
जस्तो कि विजय सर, यो एमाले पार्टीबाट अहिले जुन एउटा तर्क आइरहेछ, बाहिरिरहेछ, यो झोले प्रविधि, झोले भन्नुको प्रविधि के हो? जस्तो कि हिजोका दिनमा चफल पड्काएर आएकै हौँ र जनताको झोले भन्नुको प्रविधि चाहिँ के हो?
ती जनताका झोले होइन नि, हेर्नु, ती सीमित मान्छेका, सीमित डाकाहरूका।
झोले सिद्धान्त चाहिँ के हो खास?
हस्, धन्यवाद हजुरलाई।
तपाईँहरू अहिले जिल्ला अदालतमा हुनुहुन्छ, के छ पछिल्लो अपडेट?
हामी के भन्छौँ भने आस्थाका बन्दीहरू र विशेष गरेर दुर्गा प्रसाई दाईको रिहाईका लागि यो जिल्ला अदालतमा आइपुगेका छौँ। आज पनि तपाईँलाई थुन्चेक बस लगातार रूपमा चलिरहेको छ। हामी केमा आशावादी छौँ भने सत्य र न्यायको जित हुनेछ, दुर्गा प्रसाई दाई चाँडै रिहाई हुनेछ भन्ने विश्वास व्यक्त गर्छु।
जस्तै यो विश्वास तपाईँहरूले जुन लिनुभएको छ नि, भोलि यसमा यो विश्वासमा चाहिँ तलमाथि भयो भने के गर्नुहुन्छ?
तलमाथि भयो भने त्यसको परिणाम राज्यले पनि भोग्न तयार हुनुपर्छ होइन। भुइँ मान्छेहरू जसरी जागृत बन्दैछन्, हामी भुइँ मान्छेहरूको आस्था एउटा विश्वासलाई आज तपाईँलाई यो जिल्ला अदालत आइरहँदाखेरि बाहिरदेखि भित्रसम्मको कुरा सुन्ने हो भने पनि र वास्तवमा जे जुन किसिमले तिनकुने घटना भयो यसले के प्रमाणित गर्छ भने यसमा साँच्चै वास्तवमा मुद्दा चलाउनु पनि कुनै कारण देखिन्न। यो भनेको राज्यले आग्रह र पूर्वाग्रह साधेर विशेष गरेर दुर्गा प्रसाईलाई सिद्ध्याउन सडाउन एउटा षड्यन्त्र गरेको स्पष्ट रूपमा बुझ्न सकिन्छ। हामीलाई आशा छ, न्यायालयप्रति विश्वास छ, अवश्य दुर्गा प्रसाई दाइ रिहा हुनुहुन्छ।
हामीले सामाजिक सञ्जालमा देखिरहेछौँ देशैभरिका हाम्रा जति पनि समर्थक साथीहरू अथवा जसले यो अभियानलाई माया गरिरहेछ, जो हिन्दू राज्यसहित राज संस्थाको कुरा गरिराख्नुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मङ्गलबार अथवा सोमबारभित्र काठमाडौँ आइपुग्ने जानकारी पनि हामीले त्यहाँ त्यो सामाजिक सञ्जालमा देखिराखेको अवस्था छ। यसले के सन्देश दिन खोजेको?
एउटा हामी उत्साहित के छौँ भने जसरी हाम्रा केही साथीहरू छुट्ने काम भइरहेको छ यो बिचमा केपी ओली सन्की तानाशाहहरूले कानुनलाई गुमराहमा राख्ने षड्यन्त्र गर्ने कुरा आफूलाई होलान्, तर अझैसम्म हामीलाई केमा विश्वास छ भन्नुहुन्छ भने नेपालमा एउटा न्याय छ, न्याय मरेको छैन भनेर न्यायालयले त्यो प्रमाणित गर्नेछ। त्यसैको लागि पनि न्यायालयलाई पनि धन्यवाद दिनको लागि र दुर्गा प्रसाई दाईलाई यहाँबाट सम्मानजनक तरिकाले हामी तपाईँहरूका साथमा छौँ है भनेर भुइँ मान्छेहरूले आफ्नो ढङ्गले उत्साहित रूपमा दुर्गा दाईलाई यो अदालतमा लिन आउँदै हुनुहुन्छ भन्ने बुझौँ
जो हिजो तपाईँहरूले योभन्दा अगाडि जसरी उहाँ यस्तै आस्थाकै बन्दी भनौँ अथवा उहाँलाई त्यतिखेर पनि थुनामा राखिएको थियो, त्यतिखेर चाहिँ तपाईँहरूले काठमाडौँ लगायत देशैभरि आगो बाल्नु भएको थियो। तर यसपालिको केसलाई लिएर हेर्ने हो भने आगो बाल्नु भएन नि, त्यो जोस जाँगर देखिएन नि।
होइन। अब यसमा तपाईँ अब के हो भन्नुहुन्छ भने कतिपय मिडियाहरूले हाम्रा राम्रा कुराहरूलाई पनि सायद हाल्न कन्जुसाइ गरेका छन्, हामीले त्यो कुरा बुझेका छौँ। जिल्लाव्यापी रूपमा देशव्यापी रूपमा दुर्गा प्रसाई दाईको विशेष गरेर अभियानका लागि एउटा अभियानै बनाएर दुर्गा प्रसाई रिहाका लागि जिल्ला जिल्लामा भएका कार्यक्रमहरूलाई सायद तपाईँहरूले पनि देख्नुभएको छ। हामीले जिल्लाव्यापी रूपमा एउटा सङ्घर्ष गर्ने दुर्गा प्रसाई दाईको लागि हामी पनि छौँ है भनेर दुर्गा प्रसाई दाईलाई एउटा सहानुभूति व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। तर अब सङ्गठनले आधिकारिक रूपमा आन्दोलनको घोषणा केही गरेको अवस्था होइन। स्वस्फूर्त रूपमा भुइँ मान्छेहरूले आफ्नो आस्था र विश्वासलाई कैद गर्ने काम जुन केपी ओली सन्की तानाशाहबाट भयो त्यसका विरुद्धमा जिल्ला जिल्लामा स्थानीय स्तरमा भुइँ मान्छेहरूले विशेष गरेर अनि अरू राष्ट्रवादी साथीहरूले चाहिँ त्यसको रिहाईको पहल गर्दै आन्दोलनमा रहेको कुरा जानकारी गराउँछु। निरन्तर रूपमा जिल्ला जिल्लामा गर्ने सासाना कार्यक्रमहरू भइरहेका छन्।
तपाईँहरूले जुन उठान गरेको राजासहितको हिन्दू राज्यको जुन वकालत अहिलेसम्म तपाईँहरूले सायद छोड्नु भएको छैन होला, तर पछिल्लो समय के भनिराखेको छ भने राप्रपाले जनआन्दोलनको कमान्डिङ गरिराखेको अवस्था थियो, त्यसका संयोजक नवराज सुवेदीले अगाडि बढाइराख्नु भएको थियो, तर अभियान त्यही जनआन्दोलनलाई अहिले नेपाली जनता अथवा विश्व बजारले हेर्ने दृष्टिकोण राख्ने हो भने अथवा त्यो अहिले मूल्याङ्कन गर्ने हो भने तुइयो भनिराखेका छन् नि।
हजुर, अब यसमा तपाईँलाई के भनौँ भने अस्ति 15 को कार्यक्रम घोषणा गर्दा गर्दै पनि हाम्रो स्पष्ट कुरा के हो भन्नुहुन्छ भने पहिलो कुरा त हामीले व्यवस्था परिवर्तनका माग किन रोज्यौँ भन्ने कुरा प्रश्न हुनु जरुरी छ। हामीले के भन्यौँ भने आज एउटा चेली रुख म पासोमा झुन्डिन्छु आत्महत्या लघुवित्तकै ऋणको कारण किस्ता तिर्न नसकेर आत्महत्या गरेको दिदीबहिनीलाई पर्ख म बचाउँछु है भन्ने दुर्गा प्रसाई थिए होइन। एउटा चेलीले बाधक अवस्थामा यिनीहरूका लघुवित्त आज वित्तीय शोषण र उत्पीडनका कारण यिनीहरूका किस्ता ऋण बुझाउन ब्याज बुझाउनै पर्ने नाङ्गिने अवस्थाको अन्त्यको लागि एउटा आमा झुन्डिन पर्ने रूपमा ऋणकै तिर्नैका लागि ती आमालाई बचाउनका लागि दुर्गा प्रसाई दाइले जुन अभियान गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो, यसमा हामीले के भनेका थियौँ भने यदि हाम्री आमा बेचिनुपर्ने, हाम्रै चेली झुन्डिनु पर्ने स्थिति रहिरहन्छ, हाम्रा दाजुभाइ विदेश गइरहनु पर्ने व्यवस्था रहिन्जेल, भ्रष्टाचार यो देशमा रहिन्जेल, वित्तीय शोषण र उत्पीडन रहिन्जेल चाहिँ यो अवस्थामा हामीले व्यवस्था परिवर्तनको माग रोज्नुपर्छ भनेर हामी व्यवस्थाको परिवर्तन माग रोज्न आएका हौँ। यो व्यवस्था परिवर्तनका लागि, यो अवस्था परिवर्तनका लागि पहिलो कुरा भनेको दुर्गा प्रसाई दाईको रिहाई, हाम्रो जनकमान्डर, हाम्रो अभियन्ता, महाअभियन्ता, हाम्रो नेता दुर्गा प्रसाई दाईको रिहाई हाम्रो पहिलो प्राथमिकता हो। त्यसभन्दा बाहेकका कुराहरू अहिले हाम्रो प्राथमिकतामा प्रष्ट छैनन्। पहिलो कुरा भनेको दुर्गा प्रसाई दाईको रिहाई नै हो। त्यस पछाडि अन्य कुरा भनेको व्यवस्था अवस्था परिवर्तनका कुराहरू गर्दै गर्नु, लड्दै लड्नु।
होइन त, हामीले दुर्गा प्रसाईकै पेजबाट भनौँ या सामाजिक सञ्जालबाट भनौँ अथवा फेसबुकबाट भनौँ, उहाँले त्यहाँ लेखिसक्नु भएको छ यो आन्दोलन रोक्नेवाला छैन, अब आँधी बेरी ल्याउँछौँ, परिवर्तन गरेरै छोड्छौँ र देशमा राजासहितको हिन्दू राज्य कायम गरेरै छोड्छौँ भन्ने जुन उहाँको अठोट सायद भित्रबाट आफूले अरूलाई भनेर त सामाजिक सञ्जालमा लेखाउनु भएको या के हो त तपाईँहरूलाई नै थाहा होला हो।
अहिले पनि दाईको भनाइ स्पष्ट के छ भन्नुहुन्छ भने म थाकेको छैन, म हारेको छैन, अर्को लडाइँको लागि तयार बन है तिमीहरू भन्ने सन्देश छ। हामी तयार छौँ।
बाघ आउँदैछ है,
बाघ आउँदैछ, बाघ आउँदैछ, चाँडै रिहा आउँदै हुनुहुन्छ।
कस्तो खालको बाघ आउँदैछ त प्रश्न भनिदिनु।
यो आन्दोलन, यो व्यवस्था परिवर्तन गर्ने, यो अवस्था परिवर्तन गर्ने, वित्तीय शोषण र उत्पीडनबाट प्रताडितहरूका लागि एउटा अभिभावक आउँदैछ भनेर बुझौँ।
कहिलेसम्म उहाँ रिहा हुँदै हुनुहुन्छ? आज हामी आइतबार भयो, आज 24 गते छ,
सिङ्गो राज्य अहिले दुर्गा प्रसाई विरुद्ध, यो आन्दोलन विरुद्ध, यो अभियान विरुद्ध रहेको कुरा तपाईँहरूले बुझ्नु भएको छ, सबैले बुझेका छौँ। अझै पनि मैले तपाईँहरूलाई के भने भने यो न्यायालयप्रति हाम्रो आशा छ, आस्था छ। यो आशा, हाम्रो आस्था, हाम्रो विश्वास नमरोस्। सब बगर हाम्रो विश्वास चाहिँ के छ भने यो न्यायालयले दुर्गा दाईलाई चाँडै 2-4 दिनमा छोड्छ, अवश्य मुक्त हुनेछ, सफाइ पाउनुहुनेछ, हामी बिचमा आउनुहुनेछ, फेरि एउटा लडाइँको सुरुवात गर्नेछ।
39 जना रिहा हुने सम्भावना छ कि छैन?
सबैजना रिहा हुनुहुन्छ।
सबै आस्थाका बन्दी जति।
हाम्रो विश्वास न्यायालयप्रति हाम्रो विश्वास छ। न्यायालयले हाम्रो विश्वासलाई, हामी भुइँ मान्छेहरूको विश्वासलाई जगाएर राख्नेछ, त्यसलाई मर्न दिँदैन भन्ने विश्वास व्यक्त गर्छौँ।
म्याम, केही छ हजुरको भनाइ?
होइन, उहाँसँगै सहमत छु।
जस्तो कि तपाईँहरू सडकमा अहिले उफ्रिराख्नु भएको छ, उचाल पछार गरिराख्नु भएको छ होइन, जस्तो कि अब सङ्घर्ष गरिराख्नु भएको छ, एउटा सङ्घर्षको मैदानमा हिँडिराख्नु भएको छ।
उछाल पछार होइन, सङ्घर्ष गरिरहेछौँ भन्नुहोस्। हजुर,
तर तपाईँहरूले यो सङ्घर्षको मैदानमा हिँड्दै गर्दाखेरि तपाईँहरूका 40 लाख 42 लाख मेम्बर्स भन्नुहुन्थ्यो, ती आज तपाईँहरूको मैदानमा जति मान्छे आउनु उपस्थिति हुनुपर्ने थियो त्यति मान्छेहरू उपस्थिति छैनन् नि, आखिर के किन हो त?
अब तपाईँलाई एउटा स्पष्ट भनौँ के भने हामीले आधिकारिक रूपमा आन्दोलन कार्यक्रम घोषणा गरेका छैनौँ। हामीले शान्तिपूर्ण सत्याग्रहको कार्यक्रम भनेका छौँ। हाम्रो आन्दोलन कस्तो हुन्छ भन्ने कुरा सबैले देखाएका छन्, देशले बुझेको छ, राज्यले पनि बुझेको छ। दुर्गा प्रसाई चिज के हो र यो भुइँ मान्छेको आन्दोलन कसरी एकैचोटि उठ्छ भन्ने कुरा सबैले बुझेका छन्। अब अहिले भनेको हाम्रो शान्तिपूर्ण कार्यक्रम काठमाडौँमा उपस्थित भएका साथीहरूले सत्याग्रह, सत्य र न्यायको आग्रहका लागि चाहिँ शान्तिपूर्ण कार्यक्रम गरेका छन् ठाउँ ठाउँमा। म आफै पनि गर्दै हिँडेको छु। त्यो भनेको नागरिकलाई झकझकाइरहने, राज्यलाई झकझकाइरहने, न्यायालयलाई पनि हामी छौँ है भुइँ मान्छेहरूको आशा र विश्वासमाथि घात गर्ने काम नगरे भन्ने काम हो। शान्तिपूर्ण तरिकाले यो सत्याग्रहको कार्यक्रम ठाउँ ठाउँमा जारी रहेको मात्र हो। हामीले आधिकारिक रूपमा फेरि व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, भोलि नेतृत्वमाथि घात हुने गरी, भोलि दुर्गा प्रसादले सिद्ध्याउने नै गरी नै अदालतले एउटा डिसिजन लिन्छ भने न्यायपालिकामाथि जुन हाम्रो विश्वास र आशा छ त्यसलाई भत्ताभुङ्ग बनाउने काम हुन्छ भने त फेरि पनि आन्दोलन 40 लाख होइन 3 करोड जनता एक ठाउँ उभिनेछन् र त्यसका विरुद्ध प्रतिकार गर्नेछन्, लड्नेछन्।
जुन तपाईँहरू मैदानमा हुनुहुन्छ त्यो मैदानमा त तपाईँहरू 40-42 लाख होइन, तपाईँहरू 42 जना नै हुनुहुन्न भन्ने टिप्पणी पनि छ नि सर, किन हो यो?
मैले तपाईँलाई भने होइन, तपाईँ पनि कहिलेकाहीँ कार्यक्रममा आउनु भएको छ, 150-200 जना साथीभाइहरू अहिले पनि सत्याग्रहमा छन्। त्यो शान्तिपूर्ण सत्याग्रह हो, त्यो सत्य र न्यायको आग्रह हो। त्यसमा कुनै विशेष कार्यक्रमहरू छैन। सडकमा बस्ने, सडकमा खाने, सडकबाट एउटा किसिमको सङ्घर्ष गरिरहने कुरा भुइँ मान्छेहरूले हामीले स्वस्फूर्तमा गरेको कार्यक्रम भयो। जब सङ्गठनले आन्दोलनको आधिकारिक घोषणा गर्छ, दुर्गा प्रसाई दाई रिहा हुने छैनन्, अदालतले न्यायालयले पनि घात गर्यो भन्ने हुन्छ, त्यस पछाडि देखिहाल्नुहुन्छ नि हाम्रो आन्दोलन कस्तो हुन्छ भनेर।
जुन तिन कुने घटना चैत 15 गते भयो, त्यो आन्दोलनमा सबैभन्दा पहिला अराजकता त अब अभियन्ताले, राजावादीले, राप्रपाले मचाएको हो भन्ने पनि छ।
होइन, तपाईँलाई अराजकता केलाई भनिन्छ सुन्नु, अराजक केलाई भनिन्छ म तपाईँलाई भनिदिन्छु।
यो प्रश्न पारिदिनु न, नेपाली जनताले त्यही चाहेको छ त।
अराजक सुन्नु न, सुन्नु न, जसले सुन्नु न, जसले भुइँ मान्छेहरू जो दिदीबहिनी आफ्नो बजारमा इज्जत लिलाम हुन बाध्य भएका थिए लघुवित्तको किस्ता तिर्न, उनीहरूलाई बचाउनु पर्छ भन्ने मान्छे कसरी अराजक हुन सक्छ? आज विदेशमा खाडीमा अलपत्र परेका हाम्रा दाजुभाइ दिदीबहिनीलाई यो देशमा लिएर आउने मान्छे कसरी अराजक हुन सक्छ? सुन्नुहोस् है, विदेशमा सडेका लासहरूलाई, नेपालीका दाजुभाइको लासहरूलाई आफ्नो पेटको घाँस काटेर यो देशमा लिएर आउने दुर्गा प्रसाई कसरी अराजक हुन सक्छन्? अराजक त ती हुन् जसले धर्मप्रसाद ढकालहरूलाई बञ्चरको पासोले हानेर भात खाँदै गरेको धर्म ढकालहरूलाई काटे, तिनीहरू अराजक हुन्। केपीओलीहरू अराजक हुन्। जसले 17,000को कत्ल्याम गरे तिनीहरू अराजक हुन्। जसले बाँदरमुठे घटना घटाए तिनीहरू अराजक हुन्। जो मन्दिरमा पूजा गर्दै गर्दैको पण्डितलाई पूजा गर्दै गर्दाको पण्डितलाई ड्याममा गोली हान्न मारे तिनीहरू अराजक हुन्। जसले शिक्षकलाई स्कुलमा विद्यालयमा सासाना बालबच्चा पढाइरहेको शिक्षकलाई रुखमा पासो पछाडिपट्टि बाँधेर गोली छातीमा ताकेर हाने तिनीहरू पो अराजक हुन् त। देश बचाउँ, राष्ट्र बचाउँ, राष्ट्रियता बचाउँ, धर्म बचाउँ, संस्कृति बचाउँ र नागरिक बचाउँ भन्ने दुर्गा प्रसाई कसरी अराजक? म त तपाईँहरूसँग प्रतिप्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाई कसरी अराजक?
जस्तो कि अहिले तपाईँले कुरा गर्दै गर्नुभयो धर्मप्रसाद ढकालहरू मारेर आएका, सत्तामा पुगेका भनेर जसलाई आरोपित लगाइराख्नु भएको छ, उहाँले त भन्नुभएको छ केही दिन अगाडि मात्रै।
ती आरोप होइनन्, प्रमाणित हुन्। केपी ओलीले जेल काटे होइन, के मुद्दामा जेल काटे?
प्रमाण हो, तपाईँसँग प्रमाण छ सर।
प्रमाणित होइन। के कारण जेल काटे त? के कारण जेल काटे हुन्? मान्छे मारेर जेल काटे हुन् नि। मान्छे काटेर धनप्रसाद ढकाललाई काटेर जेल परे हो।
तपाईँले यो बोल्दै गर्दाखेरि तपाईँलाई हातकडी लगाइएला, विचार गरेर बोल्नु होला अलिक ध्यानपूर्वक।
राज्य निर्मम छ, राज्यले गर्ने षड्यन्त्र हो, राज्यले दमन गर्ने हो। हामी जस्ता सोझा सोझा मान्छेलाई, सत्य बोल्नेलाई, भुइँ मान्छेहरूमाथि राज्यले डन्डा चलाउँछ, त्यो कुरा बुझेका छौँ नि। त्यो कुराको सामना गर्न हामी तयार छौँ त,
तपाईँहरू राज्यसँग लड्न तयार हुनुहुन्छ त?
लडिरहेका छौँ, तयार हो नि त, लडिरहेका छौँ।
सक्नुहुन्छ?
यो राज्य विरुद्ध, यो केपी ओली सन्की तानाशाह विरुद्ध लडिरहेका छौँ।
त्यही लडेकै कारणले अहिले आजसम्म अदालत, जिल्ला परिषद धाइराख्नु भएको छ।
आन्दोलन भन्ने कुरा सरल सहज हुँदैन, हुन्थ्यो भने सबैले गर्थे। आन्दोलन अलिकति निर्ममै हुन्छ, हेर्नुहोस्, आन्दोलन निर्मम हुन्छ।
उहाँले त अझ एउटा झोले
त्यही भएर त्यो अग्नि परीक्षा हो, त्योबाट सबैले गुजर्नुपर्छ। त्यो गुजर्नको लागि हरेक अभियन्ता तयार छौँ।
फेरि पछिल्लो समय के युवाहरूको अहिले एउटा अभिव्यक्ति आइरहेछ भने राजावादीहरूलाई अब काङ्ग्रेस, एमाले, माओवादीका युवाहरूले अब प्रतिकार गर्छन्, उनले
आउँदा हुन्छ,
लखेटी लखेटी कुट्छ।
लखेटी लखेटी कुट्छौँ, हामी लोकतन्त्र गणतन्त्रलाई कसैले कुठाराघात गर्छ, कोही यो माथि जाइ लाग्छ भने हामी पनि जाइ लाग्छौँ भन्ने।
हामी त तिनीहरूका लुटतन्त्र विरुद्ध हामी जिउँदैछौँ, आउँदा हुन्छ। तिनीहरूका लुटतन्त्र विरुद्ध हामी जिउँदैछौँ, आउँदा हुन्छ, आउँदा हुन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ पनि कुटिनु होला भोलि।
त्यो त स्वीकारेर हिँडेका छौँ नि। तिनीहरूले ज्यादा से ज्यादा गोली ठोक्ने, मार्ने, मुद्दामा फसाउने, कुट्ने, त्यहाँभन्दा अरू के गर्ने हुन् र?
कामै त्यही हो।
तिनीहरू कामै त्यही हो है। ती लुटेराहरूसँग हामी लड्न तयार छौँ, तयार छौँ।
एक मुठी सास रहेसम्म हामी लड्न तयार छौँ, हामी लड्छौँ हामी।
जस्तो कि विजय सर, यो एमाले पार्टीबाट अहिले जुन एउटा तर्क आइरहेछ, बाहिरिरहेछ, यो झोले प्रविधि, झोले भन्नुको प्रविधि के हो? जस्तो कि हिजोका दिनमा चफल पड्काएर आएकै हौँ र जनताको झोले भन्नुको प्रविधि चाहिँ के हो?
ती जनताका झोले होइन नि, हेर्नु, ती सीमित मान्छेका, सीमित डाकाहरूका, सीमित भ्रष्टाचारीहरूका, सीमित मान्छेका लठैतहरू हुन्, ती झोले होइन।
झोले सिद्धान्त चाहिँ के हो खास?
के झोले हुन्? एमाले यसको नामै नलिउँ भयो, मुख अपवित्र हुन्छ, मुख अपवित्र हुन्छ, एमालेको नाम नलिनुहोस्।
कतिपय जनताले केसम्म आकलन गरेका छन् भने अल्फात आलम जस्ता गुन्डाहरू चाहिँ जिउँदै मान्छे इट्टा भट्टीमा जलाउनेहरू चाहिँ आज गणतन्त्र दिवसकै दिन छुट्ने, दुर्गा प्रसाई जस्तो कि जनताहरू बचाएर हिँड्ने, भुइँ मान्छेको आवाज बोल्ने चाहिँ आज जेलमा जेल कष्ट बिताइरहेछ भनेर जनताले यसरी आकलन पनि गरेका छ।
यो हो, यो सबैले आकलन गरेको छ नि त। राज्यको चरित्र कस्तो हो, राज्य कसरी दलाल बन्दछ, राज्य कसरी तानाशाही बन्दैछ होइन, र राज्यले अपराधीहरूलाई कसरी छोडिदिन्छ होइन, साधारण मान्छेलाई कसरी मुद्दा चलाउँछ, यो देशमा केही गर्छु भन्ने मान्छेलाई कसरी सिद्ध्याउँछ भन्ने चरित्रको विषयमा, त्यसका आधिकारिक प्रमाणको विषयमा त तपाईँहरू पनि बोल्दै हुनुहुन्छ नि होइन। त्यही भएर यो आज सिङ्गो देश बोल्दैछ, तपाईँलाई त्यति भने
तर बोलेकै कारण पनि अहिले केही पत्रकारहरूलाई थलै परेका छन्।
बोलेका कारण मात्र होइन, तपाईँहरूले आवाज उठाइदिन पर्यो। जनताले बोल्ने ठाउँ छैन।
हामीले त
आज चक्रपथ एरियाभित्र 5 जनाभन्दा बढी बसेर कहीँ पनि बोल्न सक्ने, आफ्नो माग राख्न सक्ने, आफ्ना अधिकारका विषयमा बोल्न सक्ने अवस्था छैन। यो जम्मा जमी तपाईँहरूले के बुझ्नुपर्छ भने केपी ओली सन्की तानाशाहहरूले जनताको अधिकार, नागरिक अधिकारका माथि, अभिव्यक्ति अधिकारीका अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकारमाथि, नागरिक अधिकारमाथि घाँटी दबाउने काम गरेका छन्, हस्तक्षेप गर्ने काम गरेका छन्। त्यसका विरुद्धमा तपाईँहरूले पनि लेख्न पर्यो। कहिलेकाहीँ क्यामेरा लिएर माइती घर मण्डलामा पनि क्यामेरा छोडिदिन पर्यो। यो राज्य कतिसम्मको निरङ्कुश भएको छ, कतिसम्मको निर्मम छ र राज्य आतङ्क कस्तोसम्म छ, नागरिक अधिकारलाई कतिसम्म कुण्ठित गरेको छ भन्ने त तपाईँहरूले पनि देख्नु भएको छ नि त।
हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ।
स्वतन्त्र पत्रकारिता गर्नुहुन्छ र त तपाईँहरूलाई म आग्रह गर्दैछु, तपाईँहरू जागिदिनुहोस्। अरू त झोले भए, लठेत भए, बिकाउ भए, दलाल भए।
चाहे राजावादी हुन् चाहे गणतन्त्रवादी हुन्, हामी त दोहोरो भूमिकाले हामी सोध्छौँ।
हस्,
जस्तो कि गणतन्त्रवादीलाई सोध्ने नि यही प्रश्न हो, राजावादीहरूलाई अथवा अभियन्ताहरूलाई
गणतन्त्रवादीलाई गएर सोधिदिनुहोस्, केपी ओलीहरूलाई गएर सोधिदिनुहोस् दुर्गा प्रसाद थुन्न कारण के हो भनेर, बुझ्नु भएन?
खै सांसदमा हामीले कुरा उठाउँछौँ तर सांसदमा भोलिपल्टदेखि छिर्नै दिँदैनन् हामीलाई।
विडम्बना यस्तो छ, तपाईँहरू स्वतन्त्र पत्रकार गर्दा जुन गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यो ठाउँमा राज्य कति निर्मम छ, कति निरङ्कुश छ, कति दलाल छ, कति फटा छ भने राज्यको चरित्र त तपाईँहरू आफै भन्दै हुनुहुन्छ, मलाई किन बढी बोल्न लगाउनुहुन्छ? राज्यको चरित्रको विषयमा तपाईँहरू सबैले बुझ्नु भएको छ, देशले बुझ्या छ। यही चरित्रको विरुद्धमा, तानाशाही प्रवृत्ति विरुद्ध, निरङ्कुशताको विरुद्ध हामी आन्दोलनमा छौँ।
जब अब दुर्गा प्रसाई बाहिरिन्छन्, निस्किन्छन्, तब तपाईँहरूको रणनीति चाहिँ कसरी जाला?
हाम्रो दुर्गा दाई निक्लिने बित्तिकै आर्थिक शोषण र उत्पीडनको विरुद्ध, यो व्यवस्था र अवस्थाको विरुद्धमा एउटा ज्वालामुखी फेरि फुट्नेछ। त्यसले यी भ्रष्टहरूलाई सिद्ध्याउँछ, तहस नहस गराउँछ भनेर बुझ्नुहोस्। म त्यति भन्न चाहेँ। अहिले
सक्नुहुन्छ त तपाईँहरूले?
सक्छौँ भनेको सक्छौँ, सक्छ कि सक्दैन? तपाईँ मङ्सिर 7 हेर्नुभयो होला, चैत 15 हेर्नुभयो होला, अरू 15 आउँछन्, अरू 20 आउँछन्, आउन धेरै बाँकी छ।
चैत
सुरुवात त हुँदैछ, 2 वर्ष भयो महाअभियान भर्खर सङ्गठित भएका।
15
आज सिङ्गो दल, सिङ्गो पार्टी, सिङ्गो सरकार एउटा व्यक्तिको नाममा थर र कामेर बसेको छ। यिनीहरूको जग कत्रो छ भन्ने हामीलाई थाहा छैन, हामीले देखिसक्यौँ।
चैत 15 गतेको आन्दोलनमा त केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको नाच भनेर दुर्गा प्रसाई ज्यूकै हजुरबुवा केपी शर्मा ओलीले भन्थ्यो नि।
अब यसो नभनौँ, अब उनले के भने के भनेनन् थाहा छैन। केपी ओली भनेको सन्की तानाशाह हो, त्यसले 20-20 जना हाम्रा साथीहरूलाई गोली हानेर घाइते गराउने काम गरेको छ, एकजना पत्रकारलाई जलाएर मार्ने काम गरेको छ, एकजना हाम्रो साथीलाई गोली हानेर मार्ने काम गरेको छ।
तपाईँहरूको नि त्यही त भएको नि ताल।
त्यो मान्छे हत्यारा हो, त्यो हत्यारा प्रधानमन्त्री हो। तिनलाई एक दिन जनताले, तिनलाई त्यस्ता फटा भ्रष्टहरूलाई एक दिन जनताले जनताको अदालतमा उभ्याएर प्रश्न गर्नेछन्, किन मार्यो 20 जना?
दावाका साथ भन्नुहुन्छ है। बेला हामीसँग राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका मेम्बर्सहरू हुनुहुन्छ। स्वागत छ तपाईँहरू सम्पूर्णमा।
हजुर, thank you so much.
आज जिल्ला परिषद अगाडि जिल्ला अदालत अगाडि देखिरहेछौँ, यो सब के को लागि?
यो चाहिँ यस्तो हो के, हाम्रो यो 2 महिनाभन्दा बढी भइसक्यो होइन, हाम्रा संयोजक श्री दुर्गा प्रसाई लगायत हाम्रा धेरै होइन हाम्रा अभियन्ता साथीहरू, हाम्रा आस्थाका बन्दीहरूलाई चाहिँ रिहाई, हाम्रो 47जना
लगभग कतिजना हुनुहुन्छ तपाईँहरूका आस्थाका बन्दी? 47 जना।
हजुर।
अब कहिलेसम्म छुट्नुहुन्छ?
अब सम्भवतः धेरै छिटो होइन, अब त्यो समय आइरहेछ, उहाँको रिहाई हुने दिन चाहिँ अब जस धेरै टाढा छैन जस्तो हामीलाई महसुस गराइरहेको छ अब अदालतले।
आजदेखि बस भयो, थुन्चेको बस हुँदैछ।
हजुर,
अबका दिनहरूमा के चाहिँ हुन्छ त भनिदिनु न, त्यो प्रश्न पारिदिनु न।
यस्तो हुन्छ। अबका दिनहरू भनेको चाहिँ हामीले अहिले भनेको चाहिँ हामी अहिले एकदमै हाम्रो सङ्गठनमा होइन, सङ्गठन एकत्रित गर्नुभन्दा पनि होइन, हामी चाहिँ अहिले सत्याग्रहको चाहिँ कार्यक्रम हामीले गरि नै रहेछौँ है। अनि हाम्रो माइती घर मण्डलामा हाम्रो त्यहाँ हुँदाहुँदै पनि अब सरकार पक्षले चाहिँ अब त्यो अलिक क्राइटेरियाहरूलाई मात्र छुट्याएको भएर अहिले चाहिँ हामी चाहिँ 3 कुनेमा कोटेश्वरमा
त्यहाँ त सरकार पक्षले भन्दा नि आफै भाग्दैछन् दुर्गा प्रसाईका समर्थकहरू, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियन्ताहरू सबै आफू आफू भाग्दै ठाउँ रोज्दै जाँदैछन्। सरकारले त केही विरोधै गरेको छैन पनि भन्छन् नि, के हो त खास?
यस्तो है, ठिक छ, उहाँहरूले त भनि नै हाल्नुहुन्छ। के हो भन्दाखेरि खास भन्यो भने हामीलाई जुन पनि उहाँहरूले चाहिँ हरेक ठाउँमा हामीलाई चाहिँ यो बन्देज लगाउनु भएको छ नि, त्यो भनेको नि नागरिक बचाउ अभियानको सफलता हो। त्यो सबैले बुझ्नु आवश्यकता छ। किन भन्दाखेरि त्यो डराएरै हामीलाई त्यो एउटा के अरे हामीसँग डराएर होइन, नागरिक बचाउ अभियान महाअभियानसँग डराएरै उसले चाहिँ अहिले 3टा ठाउँमा मात्रै, 3टा क्षेत्रलाई मात्रै होइन आन्दोलन चाहिँ घोषणा गर्दैछ, अरू ठाउँमा उसले बन्देज लाछ। त्यो भनेको त हामीलाई खुसी नै लागिरहेछ। किनभने होइन उसलाई त कसैले पनि टेरेन नि त। अस्ति के भन्ने थाहा छ, ओलीले पुरै काठमाडौँ नै ठप्प गर्ने भनेको ठाडो आदेश दिएको थियो हो। अनि काठमाडौँ ठप्प हुन चाहिँ भयो होइन, कसरी भयो देखि कब्जा नै भनेको थियो होइन, आफै सत्ता पक्षमा भएर काठमाडौँ कब्जा होइन, त्यो एउटा त्यो मेसेज जे भयो भने तानाशाही वृद्धि त छँदैछ, सबैलाई थाहा भइहाल्यो। अनि त्यसको बावजुद पनि उहाँले चाहिँ अहिले आएर अनि उहाँले पुलिसहरूलाई पनि के अर्को कुरा चाहिँ के भन्दा नि कसैले मानेनन् क्या उसले भनेको चाहिँ अहिले उसका कार्यकर्ताहरू हामीले देख्यौँ नि त कति रहेछ
त पुलिस प्रशासन र कानुनी निकायहरूले त मानिरहेछन् यो कुरा, सरकारको कुरा मान्दैनन् त।
होइन। जस्तै 3 कुने घटनालाई लिउँ है, हाम्रो 3 कुने घटना जुन छ नि त्यसमा पनि त हाम्रो जुन त्यति बेला दुर्गा प्रसाईलाई बचाएको हो नि त पुलिसले, केही पुलिसले त बचाएको हो नि त हो। त्यो हेरेर चाहिँ के भयो भने केपी ओलीलाई अहिले ओहो अब त पुलिस पनि मेरो बसमा भएन, अब म कसरी जोगिने भनेर त्यो अहिले त्यो तिग्रम लगाइरहेछ अहिले होइन। तर पनि केही पनि छैन, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ। हाम्रो अब आउँदा दिनहरूमा हाम्रो अझै कार्यक्रमहरू होइन एकदमै हाम्रो त्यो कार्यक्रमको चाहिँ हामी प्लानमै छौँ, हामी छौँ।
तपाईँहरू कायरतापूर्वक तपाईँहरू भागेर अहिले सडक चेन्ज गर्दै हिँड्दै हुनुहुन्छ अरे। अब माइती घरबाट कोटेश्वरसम्म पुग्नु भइरहेछ अरे।
अहिले हामी भागेको भए यहाँ अदालत अगाडि छौँ हामी यहाँ, अहिले हामी अदालत अगाडिमा छौँ यहाँ हेर्नु होइन, भागेको होइन कि अहिले ठिकै छ। हामी पनि किन त्यो गर्ने, एउटा उहाँहरूलाई पनि एउटा ल सरकारले उहाँहरूले पनि होइन देखाउँ न त, उहाँहरूले भनेको नि गरौँ किन होइन। अहिलेको हाम्रो अहिलेको अवस्था भनेको चाहिँ हाम्रो यति बेला भनेको चाहिँ हामी चाहिँ केमा केन्द्रित छौँ भने हाम्रो संयोजकलाई नै बाहिर हाम्रा सम्पूर्ण आस्थाका बन्दीहरू चाहिँ रिहाई भइसकेपछि हाम्रो चाहिँ कार्यक्रम एकदमै एकदमै तीव्र रूपमा भनौँ होइन, त्यो अस्तिको तीन कुने घटनाभन्दा पनि हाम्रो अब व्यापक रूपमा चाहिँ कार्यक्रमहरू आउँदैछ।
अब यति भनिदिनुहोस्, तपाईँहरू अबका दिनहरूमा तपाईँहरूको रणनीति कस्तो छ र अब राजावादी राप्रपा नेपाल राप्रपासँग मिल्नुहुन्छ कि मिल्नुहुन्न?
यस्तो हो क्या, मिल्ने नमिल्ने भने त यस्तो कुरा नि एउटा एउटा विचारका कुराहरू हुन्छ नि, विचारका सिद्धान्तहरू मिल्नु पर्यो हो। हामी मिलेर त भएन नि त, भयो त भएन। अब के भने राप्रपाले भनेको त यस्तो हो, राप्रपामा सर्टकटमा भनिदिउँ, राप्रपाले पहिलो अब अहिले लास्टमा हामीलाई आएर चाहिँ के लाग्यो भने सुरुमा चाहिँ हामीलाई पनि लाग्यो उहाँहरू पनि राष्ट्रवादी हो जस्तो फिल भएको थियो नि त हामीलाई। अहिलेका क्रियाकलापहरूले उहाँलाई देखाएको, तर उहाँहरू चाहिँ राष्ट्रवादी हुनुहुन्न रहेछ क्या, अहिले आएर उहाँहरूले प्रमाणित गर्नुभएको छ। भनिसकेपछि उहाँहरू त के हो भन्दाखेरि ल अब सिधै त आन्दोलन, खै उहाँको आन्दोलन खै? अब अहिले के अरे कमल थापालाई पनि त बर्खा लाग्यो रे, धान रोप्ने रे, अब सक्यो आन्दोलन छैन।
जस्तो कि अहिले त कमल थापा र जस्तो कि अहिले त कमल थापा र राजेन्द्र लिङ्गदेन त कतिसम्म भएका छन् भने नाङ्लो ठटा र हात्ती तर्साउने मेलो भइरहेछ पनि भनिरहेछन्, के हो त?
ठ्याक्कै त्यस्तै हो, उहाँहरूले नै गर्नुभएको नाङ्लो ठट्टा र हात्ती तर्साएको चाहिँ कसलाई तर्साएको? नागरिक बचाउ अभियानहरूलाई तर्साएको होला सायद। अहिले इन्डाइरेक्ट रूपमा भन्छु म, डाइरेक्टली भन्न चाहन्छु, त्यो भएको भएर चाहिँ उहाँहरूसँग हाम्रो मेल हुँदैन, हुँदैन हुँदैन, हाम्रो मेल हुँदैन।
तपाईँ फेस टु फेस भन्न चाहनुहुन्छ?
किनभने जो राष्ट्रवादी छ, एकदमै नितान्त राष्ट्रवादी मन भएको राष्ट्रवादी विचारहरूसँग मात्रै हाम्रो मेल हुन्छ, अरूसँग हुँदैन।
यस्तो राम्रो बोल्न पाउने अवसर हुँदाहुँदै यो गणतन्त्रमा त बोल्न यसरी छुट छ। जब राजा आउँछन् त्यति बेला त केही पनि बोल्न पाउँदैन राजा शासनमा भन्ने पनि त छ। अहिले उफ्री उफ्री बोल्नु भएको छ, भोलि फेरि बोल्न नपाउनु हुने हो कि विचार गरेर बोल्नुहोस्।
ए बाबा यो यहाँ सुन्नु, म यहाँ सुन्नु न, राष्ट्र होइन एकदमै सुशासन भयो भने हो, राष्ट्रमा हाम्रो के हो, फर्स्ट नेसन नो करप्सन होइन, त्यति मात्र हो नि त हाम्रो त। हाम्रो जो सोच, हाम्रो एजेन्डा, हाम्रो नागरिक बचाउ अभियानको त्यही नै हो भनेपछि त्यति राष्ट्रमा निर्मूल भइसकेपछि त हामी किन बोल्नु? यो हामी यहाँ आएको नि यो बोल्नु पऱ्यो कि यो अहिले एकदमै यो केपी शासनले गर्दा हो नि त, केपी शासनले गर्दा, गणतन्त्रवादीहरूले गर्दा हो हामी यसरी सदस्यहरूमा हिँड्नु परेको, हामीलाई जथाभावी बोल्नु परेको उहाँहरूले गर्दा हो के, उहाँहरूले नै हामीलाई यो वातावरण बनाइदिनु भएको हो नि त। त्यो हो।
अब सरकारलाई के भन्नुहुन्छ तपाईँले, ठ्याक्कै भनिदिनुहोस्।
सरकार के भन्नु, गिरिबन्धु ओली भन्छु म त। गिरिबन्धु ओलीलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने जति सक्दो हाम्रा आस्थाका बन्दीहरूलाई रिहाई गरिदिनुहोस् होइन, अब अति नै भयो अत्याचार, यहाँभन्दा दमन नगर्नुहोस् है। अब तपाईँका पनि कार्यकाल सिद्धिँदैछन्, तपाईँको उमेर पनि सिद्धिँदैछ हो, त्यो भएको भएर चाहिँ अब चाहिँ भयो क्या भयो भन्नुहुन्छ उहाँले नि, हामीलाई नि भयो क्या भयो, अब जति सक्दो रिहाई गरिदिनुहोस्।
उहाँले त एउटा कार्यक्रममा भर्खर म त जमानै छु भनेर भन्नुहुन्थ्यो त।
हामीलाई पनि ल राख्नुभयो यतिका दिन, भयो क्या भयो केपी बा भयो ल भयो, हामीले थाहा पायौँ, निकालिदिनुहोस् हाम्रा दुर्गा प्रसाई लगायत सम्पूर्णलाई भन्न चाहन्छौँ, निकालिदिनुहोस्।
निकालिदिनु भन्न चाहनुहुन्छ। अब ठ्याक्कै भनिदिनुहोस्, दुर्गा प्रसाई कहिले छुट्छन्?
अब एकदमै छिटो, एकदमै छिटो, किन भन्दाखेरि यस्तो हो नि त, गरेकै केही होइन नि त होइन, गरेकै केही छैन भनेपछि त अब न्यायालय पनि छन् हाम्रा, अब एकदमै बुद्धिजीवीहरू हुनुहुन्छ होइन, उहाँहरूले एकदमै एकदमै यो विशेष रूपमा चाहिँ त्यो हाम्रो केसको चाहिँ छानबिन गरिरहनु भएको छ। उहाँहरूप्रति हामी एकदमै पूर्ण रूपमा समर्थन, उहाँहरूप्रति हाम्रो एकदमै विश्वास छ। त्यो भएको भएर पनि हामीले आजका दिनसम्म त्यस्तो एकदमै त्यस्तो आन्दोलन हाम्रो चाहिँ अब घोषणा नभएको आन्दोलन हामीले नदेखाएका हौँ, एकदमै सत्याग्रहमा हामीले कार्यक्रम गरिरहेछौँ। भनेपछि अहिले चाहिँ हामी किन भन्दा किन यसरी हामी छौँ भने नि अहिले, किनभने यो भनेको अदालतमा गइसकेको कुरा हो। अनि भनिसकेपछि अदालतमा गइसकेको कुरा त्यसमा अब हाम्रो त्यसमा केही हामीले जति नै यहाँ बाहिर जोर जबरजस्ती जति नै आन्दोलन गरे तापनि होइन, खासै त्यहाँ त उहाँहरूभन्दा हामी माथि त होइनौँ नि त। त्यो भएको भएर हामी अहिले सत्याग्रहमा नै हामी के अरे सीमित छौँ है। अब भोलि अघि पनि हाम्रो अब एकजना एकदमै प्रखर भनौँ होइन हाम्रा हुनुहुन्छ अभियन्ता विजय थापा भाइले भनिसक्नु भएको छ, अब पनि सरकारले त्यस्तै गरेर होइन जे होस् अब न्यायको पक्षमा एकदमै उहाँहरूको चाहिँ के अरे भनौँ न अब दुर्गा प्रसाई अथवा नागरिक बचाउ महाअभियानको पक्षमा चाहिँ उहाँहरूले एकदम सकारात्मक होइन उहाँहरू रिजल्ट दिन सक्नु भएन, उहाँहरूलाई निकाल्न सक्नु भएन, उहाँहरूलाई अझै होइन यस्तै गरेर राख्दै थप्दै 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 राख्नुभयो भने चाहिँ हामीले पनि अब जे होस् छँदैछ हाम्रो त इतिहास बनिरहेछ होइन, त्यो हामी फेरि पनि त्यहाँ जान सक्छौँ र फेरि पनि हामी जनलहरहरू उठाएर चाहिँ फेरि हामी देशव्यापी रूपमा हामी ठाउँ ठाउँबाट निस्केर हामी चाहिँ सरकारलाई एकदमै त्यसपछि चाहिँ हाम्रो खेल सुरु हुन्छ। त्यसपछि चाहिँ हामी केपी ओलीसँग अहिले त हामी भिडेकै छैनौँ नि त, छौँ त, अब त्यसपछि हुन्छ।
केही दिन अगाडि मात्र राप्रपा नेपाल, राप्रपा र जुन राजावादी अभियन्ता बीच जुन लफडा भएको थियो सुकेधारामा, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यसलाई कसरी लिनुहुन्छ? त्यो भनेको त्यस्तै हो, उनीहरूको क्रियाकलाप, उनीहरूको अभ्यास भनेको त्यही नै हो। हो, तिनीहरू सर्वप्रथम राजावादी होइनन्, राजावादी होइनन् पहिला सुरु।
तपाईँहरू ठ्याक्कै भनिदिनुहोस्, किन झडप गर्नुभयो?
यहाँ कोही पनि त्यो जति पनि यो आन्दोलनहरू भयो नि राजावादी भनेर हिँड्छ नि, तिनीहरू राजावादी होइनन् हो पहिला सुरु।
को हो त?
अब कसरी राजावादी भन्ने त, कसलाई भन्ने राजावादी?
राजाको ट्याटु हान्ने शुद्ध राजावादी होइन।
ए बाबा, ट्याटो हान्दैमा राजावादी हुन्छ? राजावादी हुनलाई साँच्चीकै त्यस्तो विचारमा हिँड्नु पर्यो। राजा त्यतिकै राजालाई चाहिँ एउटा उसमा राखेर आफ्नो अब हुन्छ नि हरेक एउटा के अरे आफ्ना क्रियाकलापहरू चाहिँ गरेर हिँडिरहेको, अब त्यो युज गरिरहेको राजालाई त अब त्यो उनीहरूले राजाको नाम मात्रै बेचिरहेको छन् कि यति बेला चाहिँ हो। त्यो भएको भएर चाहिँ अब भनेको चाहिँ
हामी अब अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तिममा यही नै हो होइन। अब जति सक्दो छिटो रिहाई होस् होइन, हामी त्यही भन्न चाहन्छौँ होइन। अहिलेको भनेको चाहिँ हाम्रो एकदमै अब सर्वप्रथम चाहिँ हाम्रो अहिले इम्पोर्टेन्ट भनेकै हाम्रो अब हाम्रा आस्थाका बन्दीहरू छन्, उहाँहरूको चाहिँ रिहाई जति सक्दो छिटो गरियोस् भन्न चाहन्छौँ।
हस् त, धन्यवाद।